मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Hello everyone, welcome back. आज यो भिडियोमा म तपाईहरुलाई डकुमेन्ट ट्रान्सलेट गर्ने र आफ्नो डकुमेन्टलाई पासवर्ड प्रोटेक्ट कसरी गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। जस्तो कि हामीलाई यो डकुमेन्ट कुनै फरेन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु पर्यो भने हामी रिभ्यूमा गइन्छ, ट्रान्सलेटमा क्लिक गरिन्छ र ट्रान्सलेट डकुमेन्ट गरिन्छ। अब यसले गर्दा इन्टरनेटमा सेन्ड गर्छु विदाउट युजिङ इन्क्रिप्सन भन्ने हुन्छ, सो सेन्ड it. अनि त्यसपछि यदि इन्टरनेटमा कनेक्ट हुनुहुन्छ भने तपाईँको डकुमेन्ट ट्रान्सलेट भएर आउँछ। अहिले चाहिँ यो अफ्रिकान्स ल्याङ्ग्वेजमा भयो। अब बङ्गला केमा चेन्ज गर्ने हो, केमा कन्भर्ट गर्ने हो, we can do it. अब त्यसको लागि भुइँबाट हामीले ल्याङ्ग्वेज चेन्ज गर्नु मिल्छ, जस्तो कि बङ्गलामा चेन्ज भयो। अब अर्को हुन्छ हाम्रो यो ल्याङ्ग्वेज है। यो चाहिँ प्रुफिङ भनेको हाम्रो स्पेलिङहरू मिस्टेक छ कि नै भनेर प्रुफिङ गर्नको लागि कुन ल्याङ्ग्वेजमा काम गर्दै हुनुहुन्छ त्यो ल्याङ्ग्वेज सिलेक्ट गरौँ। हामी चाहिँ अहिले युके इङ्ग्लिसमा छौँ, तपाईँहरू आफ्नो सुटेबल ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। ग्रामेटिकल इररहरू, प्रुफ रिडिङको लागि इररहरूबाट बच्नको लागि। सो अनि त्यसपछि अब सर्टेन सिलेक्टेड टेक्स्टहरू ट्रान्सलेट गर्ने हो भने हाम्रो यहाँ सिलेक्ट भएको छैन अहिले, त्यही भएर जस्तो कि केही चिज सिलेक्ट गर्ने हो भने यसलाई सिलेक्ट गरौँ, सिलेक्टेड ट्रान्सलेट सिलेक्टेड टास्क गरौँ, यता ट्रान्सलेट गर्छ। अनि त्यो लास्टको अर्को परेन, that's not important. अनि अर्को छ अब हाम्रो डकुमेन्टलाई पासवर्ड प्रोटेक्ट गर्ने तरिका। अब पासवर्ड प्रोटेक्ट गर्ने तरिका धेरै छ है। अब पासवर्ड प्रोटेक्ट गऱ्यो भने के कुरा विचार गर्नु भन्दा पासवर्ड केस सेन्सिटिभ हुन्छ भनेको यदि तपाईँले कुनै पासवर्ड लेख्ने बेलामा कुनै क्यापिटल कुनै स्मल लेख्नु भएको छ भने त्यही अर्डरमा पासवर्ड हाल्नुपर्छ। अब त्यसको लागि एउटा सिम्पल फाइल सेभ एजमा गइन्छ। सेभ एजमा गइसकेपछि लोकेसन चुज गरिन्छ। लोकेसन अहिले मैले डेस्कटपमा सेभ गर्छु, टेबल अफ कन्टेन्टै होस् फाइलको नाम। यहाँ टुल्समा गइसकेपछि जेनरल अप्सनमा क्लिक गर्यो भने तपाईँको डकुमेन्ट खोल्नलाई पासवर्ड 123 राखेको छु मैले अहिले। मोडिफाई गर्नको लागि यदि खोलेर मोडिफाई केही गर्ने हो भने 123। प्रोटेक्ट डकुमेन्ट, यसलाई रिड ओन्ली गर्ने कि okay, protect read only 123 123। अब ओके, पासवर्ड ओपन गर्ने, यसले रिकन्फर्म गरेको यो चाहिँ 123, मोडिफाईको लागि रिकन्फर्म। ओके, यति भइसकेपछि सेभ गरियो। अब यो क्लोज गरियो भने, अब यो क्लोज गरेपछि यहाँ देख्न सक्नुहुन्छ टेबल अफ कन्टेन्ट आयो। अब मैले यो खोलेँ भने पासवर्ड माग्छ, यदि रङ पासवर्ड खुल्दैन। ओके, सो डकुमेन्ट सेभ हुन्छ, तर आफूले हानेको पासवर्ड चाहिँ सायद नबिर्सेकै राम्रो, किनभने त्यो फाइल डिलिट हुन नि प्रब्लम मान्छ। ओके, सी अब चाहिँ हामीले एडिट पनि गर्नु मिल्छ, सेभ गर्नु मिल्छ। तर यदि होइन तपाईँलाई पासवर्ड छुट्टा छुट्टै पासवर्ड राख्नु मिल्छ है। खोल्नको लागि पासवर्ड दियो, ओपन गर्नु रिड ओन्ली पासवर्ड थाहा छैन, रिड ओन्ली मात्र गर्नुभयो भने यो तपाईँले एडिट गर्नु मिल्दैन। This is not editable, यो हेर्नको लागि मात्र, रिड ओन्ली मात्र हो यो है। Let me see है, यहाँबाट एडिट गर्नु मिल्छ कि नै। एडिट आयो, तर यो फाइल सेभ हुँदैन कि, किनभने त्यो फाइल रिड ओन्ली छ, त्यही भएर नयाँ नामले नयाँ फाइल सेभ हुन्छ, तर त्यो ओरिजिनल फाइल चाहिँ ह्याम्पर हुँदैन। अनि सेभ गर्दा पनि सेभ हुँदैन। So that's it. अब यो पासवर्ड फाल्नको लागि है, अब यो पासवर्ड फाल्नको लागि same process, file save as, browse, general and then remove those password अनि okay, save, close, see good है। अनि अर्को तरिका हुन्छ, अब फाइलमा क्लिक गर्ने बित्तिकै यहाँ प्रोटेक्ट डकुमेन्ट भनेर देख्नु भएको छ। So encrypt with password, restrict editing है, यही दुइटा मेन हामीलाई अहिले चाहिने। इन्क्रिप्ट विथ पासवर्ड गरियो भने 123 123। So password is required to open this document. अब यो खोल्दाखेरि पासवर्ड, सी that's it. अनि अर्को छ एडिट, Restrict editing, editing गर्न दिने नदिने भन्नेको लागि चाहिँ यहाँ limit formatting to the section, यो लिमिट गरिदिउँ। यो चाहिँ रिड ओन्ली, के गर्न पाउने सबैको लागि। Yes, in start enforcing protection. अब पासवर्ड 111111। ओके, अब यो क्लोज गरिदियो भने हेरौँ है, नेक्स्ट टाइम ओपन गर्दाखेरि यो खोल्ने पासवर्ड माग्यो, ठिक छ। क्यान्ट एडिट बटन सो अब यहाँ के एडिट गर्नु मिल्दैन कि, because we have restricted. So find next video I can edit. No, nothing. So stop protection. अब प्रोटेक्सन स्टप गरिसकेपछि पासवर्ड 1111, 111 हो नि हैन। यति भइसकेपछि okay, yes, yes, view, edit document. Now I can edit it. Okay, so that's it. That's it for this video. Please go ahead and try yourself. जबसम्म आफैले प्र्याक्टिस गर्नु हुँदैन नबुझे जस्तो हुन्छ। अब प्रोडक्ट डकुमेन्ट म हटाइदिन्छु। ओके, यो डिलिट गरिदिने, सकियो बस, अनि सेभ गरिदिने। Yeah, so everything is done. So password protect गर्नु आयो तपाईँलाई, पासवर्ड नबिर्सिनु होला, अनि त्यसपछि ट्रान्सलेट गर्नु पनि आयो। So thank you very much for watching. यहाँसम्म भिडियो हेर्दै आउनुभएकोमा धन्यवाद र केही सिक्नु भएको छ भन्ने पनि लागिरहेको छ। So will see you next video.